सूचना प्रविधि, अटोमोबाइल र टेक्नोलोजीको कुरा गर्दा हामीले सम्झने एउटा देश हो जापान। यहाँका सुजुकी, टोयोटा, होन्डा, यामाहा, तोसिबा जस्ता विश्व प्रसिद्ध ब्रान्डहरू संसारमै फेमस रहेका छन्। यिनै कुराहरूले गर्दा जापानलाई मेहनती देश भनेर चिनिन्छ। यहाँका जनताले गरेको श्रमले यो देश विश्वकै तेस्रो ठुलो इकोनोमी भएको देश भनेर पनि चिनिन्छ। साथै यस देशको मुद्रा जापानी येन पनि तेस्रो धेरै एक्सचेन्ज हुने फोरेन करेन्सी हो। दर्शकवृन्द नमस्कार, एपिक भिडियो नेपालको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। हामी आज जापान देशको कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। 3,77,915 स्क्वायर किलोमिटर एरियामा फैलिएको जापानको राजधानी टोकियो हो। यस देशमा 12 करोड 65 लाख जनसङ्ख्या रहेको छ। पूर्वी एसियाली मुलुक जापान चारवटा मुख्य टापुहरू होकाइडो, सिकोकु, होन्सु र क्युसु मिलेर बनेको हो। टोकियो सहरलाई विश्वकै दोस्रो महँगो सहरको रूपमा चिनिन्छ। धर्मको कुरा गर्दा 51.8% स्यान्टो, 34% बुद्धिज्म र बाँकी क्रिस्चियन र थोरै मात्रै मुसलमानहरू यस देशमा रहेका छन्। 1945मा युएसएले जापानमा एटम बम प्रहार गरेको थियो। यसैलाई विश्वको पहिलो आणविक युद्ध मानिन्छ, जसबाट 3 लाख भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। जापानमा 5586वटा यस्ता ठुला कम्पनीहरू रहेका छन् जो 200 वर्षभन्दा पुराना हुन्, जसमा जापानको मात्रै 3146 र बाँकी विदेशीका रहेका छन्। सूर्य उदाउने देश भनेर जापानलाई चिनिन्छ। यहाँ विश्वकै 10% एक्टिभ भोल्क्यानो रहेको छ। यो देश यस्तो देश हो जुन प्यासिफिक ओसनको रिङ अफ फायर क्षेत्रमा रहेको छ। यहाँ रहेको टेक्टोनिक प्लेट्सहरू प्राय एक आपसमा ठोकिरहने भएकाले यस देशमा वर्षमा 1500वटा भन्दा बढी भूकम्पहरू आउने गर्दछन्। यस देशमा अहिलेसम्मकै ठुलो 9.5 रेक्टरको भूकम्प 2011 सालमा गएको थियो, जसबाट 1500 भन्दा बढीको मृत्यु पनि भएको थियो। जापानमा 70% एरिया पहाडले ढाकेको छ, जहाँ 11.65% जमिनमा मात्र खेती गर्न सम्भव छ। यस देशमा युवा तथा बच्चाहरू कम र बुढा मानिसहरू धेरै भएको कारण पपुलेसन क्राइसिस उच्च मात्रामा छ, जसले गर्दा जापानिज इकोनोमीमा ठुलो असर पर्ने गरेको छ। साथीहरू, एटिएम मेसिन त हामीहरूले देखेकै छौँ, जहाँबाट पैसा निस्किन्छ। यस्तै किसिमका भेन्डिङ मेसिनहरू जापानमा जहाँ तहीँ पाइन्छ, जहाँबाट जापानिजहरू फलफुल, चामल, कोल्ड ड्रिङ्क्स, पपकर्न र अन्य थुप्रै आफूलाई चाहिने डेली युजका सामानहरू निकाल्ने गर्दछन्। अन्य देशमा प्राय भेन्डिङ मेसिनहरू एयरपोर्ट र सपिङ कम्प्लेक्समा मात्रै देख्न सकिन्छ, तर जापानमा यस्ता 50 लाखभन्दा धेरै मेसिनहरू छन्, जो यति स्मार्ट पनि हुन्छन् कि यसले तपाईँको तौल, वेदर र अन्य सूचना पनि दिन सक्छ। जापानिजहरू यति लोयल हुन्छन् कि यहाँ यस्तो पनि पसलहरू छ जहाँ कोही पनि बस्दैन र मानिसहरू आफूलाई चाहिने सामान लिई पैसा छोडेर जाने गर्दछन्। यस देशमा मानिसहरू मात्रै लोयल छैनन्। हजुरहरूले सायद हाचीको डग मुभी हेर्नु नै भएको होला, जुन जापानकै एउटा ट्रु स्टोरी थियो। यहाँ कुकुर पनि लोयल हुन्छन् भन्ने एउटा उदाहरण हो। त्यस कुकुरले आफ्नो मालिकलाई सिबुया स्टेसनमा 10 वर्षसम्म कुरेर बसेको थियो। त्यस कुकुरको लोयल्टी र सम्झनामा अहिले त्यहाँ स्ट्याच्यु पनि बनाइएको छ।
प्राय जापानिजहरू 4 नम्बरलाई गन्दैनन्। 4 नम्बरलाई जापानिजमा सी भनिन्छ, जसको अर्थ मृत्यु पनि हो। त्यसकारण त्यहाँका बिल्डिङमा 4 नम्बर कहीँ पनि देख्न सकिँदैन, जहाँ कप सेट र अन्य सामान पनि कि 3 नभए 5वटाको सेटमा आउँदछ। यहाँ जोडी नम्बरभन्दा बिजोड नम्बरलाई प्राय राम्रो मान्दछन्। हाम्रो देशमा कालो बिरालोलाई अशुभ मानिन्छ, तर जापानिजहरू कालो बिरालोलाई लक्की मान्दछन्। यस देशमा एउटा यस्तो आइल्यान्ड पनि छ जहाँ मानिसहरूको सङ्ख्या भन्दा 6 गुणा बढी बिरालोको सङ्ख्या रहेको छ। यहाँ जताततै बिरालो देख्न सकिन्छ। वर्ल्ड वार पछि ओकुनोसिमा भन्ने आइल्यान्डमा पोइजन ग्यास रहे नरहेको चेक गर्न खरायोहरू ल्याएर छोडिएको थियो, जहाँ अहिले खरायोहरू बढेर हजारौंको सङ्ख्यामा रहेको छ। यसलाई ऱ्याबिट आइल्यान्ड पनि भन्ने गरिन्छ। काम गर्दै जाँदा बीचमा 10-20 मिनेट सुत्नुलाई त्यहाँ नराम्रो मान्दैनन्। त्यहाँ धेरै काम गरेर थाकेको सोच्दछन्, जसलाई इनेमुरी भनिन्छ। त्यसकारण कामको बीचमा निदाउनु यहाँ कुनै ठुलो कुरा होइन। जापानमा ग्रिटिङ गर्दा जति धेरै झुक्यो त्यति नै बढी आदर गरेको मानिन्छ। त्यसकारण त्यहाँका प्यारेन्ट्सहरू आफ्ना बच्चालाई बढी झुक्न सिकाउँदछन्। जापानमा प्राइभेट कम्पनीहरूले ट्रेन चलाउँदछन्। त्यहाँको ट्रेन 6 सेकेन्डभन्दा धेरै कहिल्यै पनि लेट हुँदैन। यदि 10-15 मिनट लेट भयो भने त त्यहाँको मिडियाहरूले न्युज नै बनाइदिन्छन्। जापान दुनियाँकै सबैभन्दा बढी एनिमेटेड मुभिज र कार्टुन बन्ने देश हो। यहाँ यसलाई कल्चरको रूपमा पनि लिइन्छ। जापानिजको फेभरेट चकलेट किटक्याट हो। यहाँका स्टुडेन्ट गिफ्ट दिँदा यसलाई छुटाउँदैनन्। जापानमा 200 भन्दा बढी फ्लेभरको किटक्याट चकलेट पाइन्छ। जापानमा गिफ्ट दिने व्यक्तिको अगाडि गिफ्टको खोल च्यातिँदैन। यदि च्यातेमा जापानिजहरू रिसाएको ठान्दछन्। सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज पछि दुनियाँकै सबैभन्दा बढी सुसाइड हुने जङ्गल आओकिगहरा हो, जुन जापानमा रहेको छ। अनि यो जङ्गल जापानको राजधानी टोकियोबाट 2 घण्टा मात्र पर रहेको छ। जापानमा 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई कुनै पनि एक्जाम दिनु पर्दैन। त्यस्तै 3 कक्षासम्म कोही पनि स्टुडेन्ट फेल हुँदैनन्। यस देशमा हरेक वर्ष 2 बिलियन भन्दा बढी बुकहरू बिक्री हुने गर्दछ। यस देशमा सफाई गर्ने हर कोहीलाई हेल्थ केयरको रूपमा चिनिन्छ, जसको तलब 5 देखि 10 लाखसम्म हुन्छ। यो देशमा नर्मल किबोर्डको सट्टा गोलो किबोर्ड युज हुन्छ, किनभने यहाँ धेरै शब्दहरू छन् जुन नर्मल किबोर्डमा अट्दैनन्। जापानिजहरू घोडाको काँचो मासु मिठो मानेर खाने गर्दछन्। साथसाथै यहाँका मानिसहरू सुसी अनि ससिम पनि प्राय खाने गर्दछन्, जुन काँचो माछाको स्लाइस हो, जसमा भिनेगर र नुन अनि चिनी मिलाई भातसँग खाने गरिन्छ। जापानिजहरूको फेभरेट डिस सी फुड हो। यसै कारण यहाँ हर साल 17 मिलियन टन भन्दा बढी फिस खाने गर्दछन्। यहाँको कावासाकी कम्पनीको एक स्टोरमा विश्वकै छोटो एस्कालेटर छ, जुन 5 स्टेप मात्र लामो छ। जापान एसियाकै पाँचौं धनी राष्ट्र हो। साथै यो दुनियाँकै तेस्रो अटोमोबाइल एक्सपोर्ट गर्ने अनि दुनियाँकै सबैभन्दा धेरै इलेक्ट्रोनिक सामान एक्सपोर्ट गर्ने देश पनि हो।
साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै रोचक भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानल एपिक भिडियो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।